अध्यक्षज्यू आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मुभी हेर्नका निमित्त आम जनतालाई एउटा सूचीकृत गर्ने उद्देश्यले पनि हामीले यो ट्याक्सीमा यसरी यो टाँसेर हामीले चाहिँ सहयोग गर्छौँ भनेर।
मलाई एकदम खुसी लाग्छ, मैले आफैले लिएर आएको अहिले यो गाडीमा होइन, यति खुसी भएको छु म, धेरै खुसी भएको छु मैले मान्छे राम्रो मान्छे बोक्न पाउँदाखेरि।
माफ गर्नु होला, गडबडै भइरहन्छ, म बोल्ने ढङ्गै छैन मेरो खासमा।
नेपाल यातायात व्यवसाय महासङ्घ अन्तर्गतका 50,000 भन्दा बढी गाडीहरू, ट्याक्सीहरू, माइक्रोहरू, टिप्पर, ट्रक सबैमा चाहिँ यो स्टिकर लाग्दैछ। फागुन 9 गते सेन्टी भाइरस यहाँहरूले हेर्नुभयो भने 50% रकम चाहिँ रङ्गशाला निर्माणमा खर्चिने हो, रङ्गशाला निर्माणमा जान्छ।
नमस्ते सर। नमस्ते हजुर, हार्दिक स्वागत छ। नमस्ते नमस्ते। ल ठिक छ, ल ल।
व्यवसाय तथा चालक मित्रहरूलाई मैले अनुरोध गर्न चाहेँ, हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टिकर आँखामा पर्छ, त्यसैले हामी यो ट्याक्सीको डिकीमा यो टाँसेर हामी प्रचार प्रसार गर्दै यो मुभी हेर्नका निमित्त आम जनतालाई एउटा सूचीकृत गर्ने उद्देश्यले पनि हामीले यो ट्याक्सीमा यसरी यो टाँसेर हामीले चाहिँ सहयोग गर्छौँ भनेर यो हाम्रो ट्याक्सी चाहिँ यो सहयोग हामीले उहाँलाई प्रदान गरिरहेका छौँ। त्यसैले आम चालक, आम व्यवसायीहरूलाई चाहिँ यो पोस्टर टाँस्नका निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र जोरदार तालीले हामी उहाँलाई स्वागत गरिरहेका छौँ। उहाँ यो धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँ मार्फत यो स्टिकर चाहिँ लन्च भइरहेको छ र यो फिल्म आम नागरिकहरूले, आम चालक व्यवसायी सबैले हेरेर सहयोग गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ राख्नु नि, यहाँ।
यथार्थ रूपमा उतारेका छौँ र हामी सम्पूर्ण चालकहरूलाई, सम्पूर्ण व्यवसायी मित्रहरूलाई यो स्टिकर टाँस्नका लागि अनुरोध गर्न जानुपर्छ र अनुरोध गर्दै व्यापक रूपमा यो स्टिकर टाँस्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यसरी सर तान्नु
र उपस्थित महानुभावहरूले आफूले यो फाउन्डेसनमा आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने यो ग्यासमा आएर आफ्नो नाम ठेगाना र रकम खुलाएर सहयोग गर्न पनि सक्नुहुनेछ र तपाईँहरूलाई सहयोगको लागि ढोका खुल्ला रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
अलिकति तन्काउनु। त्यो उकेर केही फरक पर्दैन अहिले। ल भयो।
होइन, उतापट्टि तन्काउनु त मिलाउनु।
ठिक छ। अब आरामसँग खोका उठ्ने ठाउँमा सियोले खोक्दै
अब एउटा चाहिँ जस्तो यहाँ जो जो उपस्थित हुनुहुन्छ नि उहाँहरूले आफ्नो ट्याक्सीमा सबैतिर यता हामी कार्यक्रम हुँदाखेरि राख्नु पर्यो। अनि हाम्रो
यता नि हुँदै गर्छ, उता नि काम सकिन्छ।
सबै त्यो ट्याक्सीको कभर गर्नलाई पनि
सबै सिद्धिन्छ काम त्यसरी।
ल।
अब त्यो उता उता गर्दै जानु त्यो।
अरू चाहिँ
टाँसेर जुन
यस 2006 सीताराम पटेलज्यू र जुन यस सेन्टी भाइरस उपत्यकामा 11,300 विभिन्न धुर्मुस सुन्तली र यस कार्यक्रममा।
अगाडि बढ्नु भएको छ। यो सबैजनाले यो फिल्म हेरेर साथ दिनु होला भन्न चाहन्छु, सहयोग गरिदिनु होला भन्न चाहन्छु। अरू त के भन्नु।
धुर्मुस सुन्तलीको काम कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम खुसी लाग्छ, मैले आफैले लिएर आएको अहिले यो गाडीमा होइन, यति खुसी भएको छु म, धेरै खुसी भएको छु मैले मान्छे राम्रो मान्छे बोक्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
र सम्पूर्ण दाजुभाइ दिदीबहिनी सोल्टा सोल्टिनी सबैलाई नमस्कार। यो चाहिँ यो राम्रो खालको अभियानको सुरुवात हो। मनोरञ्जनसँगै अभियान, मनोरञ्जनसँगै समाजसेवा भन्ने हिसाबमा सुरु भएको हो। यो कुरालाई चाहिँ एकदम म चाहिँ सकारात्मक लाग्छ र मलाई पनि साह्रै मजा लागेर साँच्चीकै मनोरञ्जनसँगै समाजसेवा पनि हुँदो रहेछ भन्ने हिसाबमा म पनि उपस्थित भएको हो। यो अभियानमा अझ ट्याक्सी उपत्यका ट्याक्सी व्यावसायिक सङ्घ तथा चालक सङ्घहरू सेवा समाज, माफ गर्नु होला गडबडै भइरहन्छ, म बोल्ने ढङ्गै छैन मेरो खासमा, एकदम औपचारिक बोल्नुपर्दा 3 दिनदेखि ढुकढुक हुन्छ खासमा, यो त अचानक आयो। सम्पूर्ण लागि पर्नु भएको हिसाबमा चाहिँ साह्रै खुसी लाग्यो। अनि चलचित्र उद्योगको कुरा गर्नुपर्दाखेरि हामीले हाम्रो नेपाली चलचित्रलाई माया गरिदिएन भने, विदेशीको मात्रै राम्रो भनेर बस्यो भने कहिले पनि माथि उठ्न सक्दैन, त्यो हिसाबमा पनि हो। र हाम्रो ट्याक्सी व्यावसायिक सङ्घले पनि आफ्नो समस्याहरूलाई माथि उठाउनु भएर राज्यसम्म पुर्याउनु भएन भने तलको तलै रहन्छ। यो दुईटाको आवाजलाई एउटा मनोरञ्जनसँगै अभियान, एउटा चाहिँ मनोरञ्जनसँगै राज्यलाई पनि एक खालको हाम्रो पनि समस्या छ है भन्ने हिसाबमा माथि सरकारसम्म आवाज पुर्याउने माध्यम बन्छ जस्तो मलाई लाग्छ। भन्दै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
आकर्षकका बिन्दु यस धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसलाई आफ्ना भनाइ राख्न म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गर्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। लालीगुराँस ट्याक्सी प्रणालीको आयोजनामा विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि बनाइएको चलचित्र सेन्टी भाइरसको स्टिकर टाँस्ने यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, लालीगुराँस ट्याक्सी प्रणालीका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी सबैलाई म एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। र आज एउटा सुरुवात, अत्यन्त एउटा सकारात्मक सुरुवात भएको मैले महसुस गरेको छु। विशेष गरी म पेसाले कलाकार, विगत 6 वर्षदेखि कलाकारिता सँगसँगै निरन्तर सामाजिक अभियानमा पनि जुटिरहेको, लागिरहेको एउटा अभियन्ता हुँ म। आज कुञ्जमा उपस्थित हुन पाइनँ। विशेष गरी रङ्गशाला निर्माण अभियानबाट म हिजो मात्रै यही चलचित्रको डबिङका लागि काठमाडौँ आएको हो र दुईजना मध्ये एकजनाले त्यहाँ फिल्ड छोड्न नमिल्नु भएको कारणले उनी रङ्गशालामै छन् र त्यहाँ हामी 343 जना भन्दा बढी रङ्गशाला निर्माण अभियानमा खटिरहेका छौँ। र विशेष गरी यही माघको 19 गतेबाट 26 गतेसम्म धनधान्याञ्चल महोत्सव पनि आयोजना गरिँदैछ र फागुन 9 गते सेन्टी भाइरस आउँदैछ। यी सबै चिज नितान्त रङ्गशाला निर्माणका लागि हो, राष्ट्र निर्माणका लागि हो र विशेष गरी निजी क्षेत्रबाट, जनस्तरबाट गर्नुपर्छ। देशमा असम्भव भन्ने चिज केही पनि छैन है, मात्र सकारात्मक बन्नुपर्छ, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। इच्छा शक्ति भएको खण्डमा देशमा कुनै पनि चिजहरू अप्ठ्यारो छैन, गाह्रो छैन, सबै चिज सम्भव छन् र सम्भव गराउन सकिन्छ भन्ने हेतुले समाज परिवर्तन गर्नका लागि, समाज एकीकरण गर्नका लागि एउटा सकारात्मक सन्देश बोकेर जुनसुकै दलको सरकार आउँदा पनि हामी मात्र एउटा अभियन्ताको हिसाबमा लागि परिरहेका अभियन्ता हौँ। र आज हाम्रो लागि अत्यन्तै खुसीको दिन हो। विशेष गरी उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको तर्फबाट उहाँहरूका अनेकौँ समस्या छन्, अनेकौँ कुराहरू छन्। अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, केही विकृति होला, तर त्यसलाई पनि सच्याएर चाहिँ हामी ट्याक्सी व्यवसायीहरू, चालकहरू अगाडि बढ्छौँ भनेर उहाँहरूले चाहिँ खुलस्त आफ्ना कुराहरू पनि राखिरहनु भएको छ, राज्यलाई पनि ध्यानाकर्षण गराइरहनु भएको छ। र यही पीडा अनेकौँ हुँदाहुँदै पनि, उहाँहरूका आफ्ना समस्याहरू हुँदाहुँदै पनि यो एउटा अभियान देशको अभियान हो, प्रतिष्ठासँग जोडिएको अभियान हो। सबै मिलेर रङ्गशाला बनाउनु पर्छ भन्ने हेतुले उहाँहरूका 11,000 ट्याक्सी व्यवसाय उपत्यकामा चल्ने 11,000 ट्याक्सीले यो स्टिकर टाँस्दै यो चलचित्र उहाँका परिवारले हेर्ने प्रतिबद्धता मात्रै नभएर सबैले हेर्नुपर्छ, सबैको दायित्व हुन्छ भन्ने हिसाबमा यो एउटा कार्यक्रम आयोजना गरेर सुरुवात गरिदिनु भएकोमा तपाईँहरूप्रति म नतमस्तक छु, आभारी छु। र विशेष गरी नेपाल यातायात व्यवसाय महासङ्घ अन्तर्गतका 50,000 भन्दा बढी गाडीहरू, ट्याक्सीहरू, माइक्रोहरू, टिप्पर, ट्रक सबैमा चाहिँ यो स्टिकर लाग्दैछ। त्यसका लागि पनि म सम्पूर्ण व्यवसायीहरू, यातायात व्यवसायीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि यो अभियान मेरो अभियान होइन। रङ्गशाला हामीले हाम्रो व्यक्तिगत सम्पत्ति निर्माण गरिरहेका छैनौँ, एउटा राष्ट्रको सम्पत्ति निर्माण भइरहेको छ। र यसको निर्माता बिन्डु लामा हेल्मो जो अमेरिकामा हुनुहुन्छ, सहनिर्माता यहाँ पूर्वा हेल्मो हुनुहुन्छ। उहाँहरूसँग हाम्रो एकीकृत नमुना सन्तपुर बस्ती निर्माण अभियान हुँदा नै एक प्रकारको सम्झौता भएको थियो। चलचित्र निर्माण गर्ने तर त्यसको केही हिस्सा समाजसँग जोड्ने, त्यसको केही हिस्सा राष्ट्रसँग जोड्ने भन्ने हाम्रो समझदारी थियो। त्यही अन्तर्गत हामीले चलचित्र सेन्टी भाइरस निर्माण गर्ने निधो गरेका थियौँ। 20% रकम हामी चाहिँ सामाजिक काममा खर्चिन्छौँ भनेका थियौँ। तर अहिले एउटा अभियान जो एउटा जनताको अभियानको रूपमा अगाडि बढेको अभियान रङ्गशाला निर्माण अभियानमा अब हामीले भोलि कुनै नाफा कमाउने उद्देश्य भन्दा पनि सानोभन्दा सानो सहयोग पनि हाम्रा लागि उत्तिकै अपरिहार्य छ। धेरै महानुभावहरूले हामी तपाईँहरूलाई 100 रुपियाँ 200 रुपियाँ दिन चाहन्छौँ, तर हामीलाई आफैलाई अप्ठ्यारो भइरहेको छ भनेर धेरैले भनिरहँदाखेरि यहाँहरूले रकम हामीले यति उति भनेका छैनौँ। तपाईँको सहभागिता ठुलो हो, तपाईँको साथ ठुलो हो। तपाईँले 100 रुपियाँको टिकट काट्दै पनि रङ्गशालालाई सपोर्ट हुनेछ र यो हिस्सा 20% हिस्सा हामीले बढाएर हामीले छुट्टै एउटा समझदारी गरेका छौँ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि फागुन 9 गते सेन्टी भाइरस यहाँहरूले हेर्नुभयो भने 50% रकम चाहिँ रङ्गशाला निर्माणमा खर्चिने हो। रङ्गशाला निर्माणमा जान्छ। तपाईँले काटेको 100 रुपियाँको टिकट, तपाईँले काटेको 200 रुपियाँको टिकट सिधै राष्ट्रका लागि योगदान हुनेछ। र यो पनि म यहाँ सञ्चार माध्यमलाई म जानकारी गराउन चाहन्छु। म चाहन्छु सबै मिलेर बनाऊ। 77वटा कक्ष छन्, हामी विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेका छौँ। कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ, कोही मध्य भागका छौँ, तर जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ र एउटा नेपालको झन्डालाई अन्तर्राष्ट्रिय क्षेत्रमा फरफराउने, नेपाललाई थप पहिचान दिलाउने अभियान हो रङ्गशाला निर्माण अभियान। त्यो भित्र 77वटा कक्ष छन्। उपत्यकाभित्र धेरै जिल्लाबाट चाहिँ ट्याक्सी चालकहरू चाहिँ यहाँ आफू चाहिँ जीविकोपार्जन पनि गरिरहनु भएको छ, आफ्नो परिवार चलाइरहनु भएको छ, सेवा गरिरहनु भएको छ। र भोलिका दिनमा तपाईँहरूले गरेको सहयोग आफ्नो जिल्लाको कक्ष निर्माण गर्नका लागि हुनेछ। 77वटा कक्ष छन् त्यो भित्र। सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्नका लागि भोलिका दिनमा लाखौँ मात्रै नभएर करोडौँ नेपाली मिलेर बनाएको रङ्गशाला भन्ने हिसाबमा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ भोलिका दिनमा त्यो सन्देश जाओस् र आत्मनिर्भर बन्न सकौँ, सबल बन्न सकौँ। अब आत्मनिर्भर बन्नुपर्छ, अब सबल बन्नुपर्छ, हाम्रो देश आफै बनाउनुपर्छ। हामी आत्मनिर्भर र सबल नभएकै कारणले विदेशीले थिचोमिचो गरिरहेको छ। लाखौँ नेपाली विदेशीमा बाध्य भइरहेको अवस्था छ। आज लाखौँ नेपाली विदेशमा श्रम बेच्नुपर्ने अवस्था आएको छ। भोलिका दिनमा तिनै विदेशीहरूलाई हामीले श्रममा लाउन सकौँ, हामी चाहिँ त्यसको कमान्डर हुन सकौँ, त्यसको एउटा सुरुवात हो यो रङ्गशाला निर्माण अभियान। अहिले जति पनि काम गरिरहनु हुने व्यक्तिहरू हुनुहुन्छ सबै नेपाली हुनुहुन्छ। नेपालीले मिलेर यो रङ्गशाला बनाऊ भन्ने हिसाबमा हामीले यो आँट गरेका हौँ। र चलचित्र क्षेत्रमा विगत 6 वर्षदेखि हामी आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज छोडेर नितान्त एउटा समाजका लागि, राष्ट्रका लागि काम गरिरहेका छौँ। ममा कुनै स्वार्थ छैन, ममा एउटै मात्र स्वार्थ छ, देश बनोस्, सबै सकारात्मक बनौँ भन्ने हो। र फागुनको 9 गते सम्पूर्णलाई चलचित्र हेरिदिनका लागि, यसको प्रचारक बनिदिनका लागि म आफू, हाम्रो टिम त्यही पर्ने भएकाले हामी प्रमोसनका कार्यक्रममा पनि त्यति धेरै सहभागी हुन सकिरहेका छैनौँ। किनभनेदेखि 4 महिनाभित्रमा नेपालको अन्तर्राष्ट्रिय खेल मैदान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको खेल मैदान तयार गर्ने गरी म जुटेको छु, म लागेको छु। 2 वर्ष नबित्दै सिङ्गो रङ्गशाला ठडिरहँदा 30,000 क्षमताको रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको हुँदैन होला सायद। हरेक नेपालीको मन ठडिएको हुन्छ, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हुन्छ, हरेक नेपालीको चाहना ठडिएको हुन्छ भन्ने मलाई लाग्छ। सबै पक्ष, सरकार, सबै व्यवसायी, सबैलाई म यही मञ्च मार्फत अपिल गर्न चाहन्छु, जसको खाता आज उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज लगायत विभिन्न ट्याक्सी सेवा समाजको तर्फबाट चाहिँ सुरुवात भएको छ। कार्यक्रम आयोजना गर्ने लालीगुराँस ट्याक्सी प्रणालीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूका समस्यालाई हामी कला मार्फत पनि उजागर गर्नेछौँ। हामी जोडिएका छौँ। आजबाट हामी एउटै घरको सदस्यको रूपमा अगाडि बढेका छौँ। सबैलाई यो चलचित्र हेर्दै र रङ्गशाला निर्माणको अभियन्ता बनिदिनु हुनका लागि म अनुरोध गर्दै मेरो आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। र यही बुधबार 15 गते हामी 2 बजे चाहिँ राइजिङ मलमा हामीले कार्यक्रम राखेका छौँ, ट्रेलर रिलिजको कार्यक्रम। त्यो कार्यक्रममा पनि यहाँहरूलाई सहभागिताका लागि चुलै निम्तो दिँदै र यही माघको 19 गतेबाट 26 गतेसम्म धनधान्याञ्चल महोत्सव पण्डित दिनबन्धु पोखरेलले निशुल्क आयोजना गर्दै हुनुहुन्छ चितवन जिल्लामा। सम्पूर्णलाई त्यही कार्यक्रममा उपस्थित भएर यो अभियानको अभियन्ता बन्दै अपनत्व ग्रहण गरिदिनु हुनका लागि पनि अनुरोध गर्दै।